एउटा पाकिस्तानी नेसनलले नाइला काहिनी कञ्चनजङ्घाको शिखरमा चढेर पाकिस्तानको फ्ल्याग उहाँले होइस्ट गरे। बाटो जुनसुकै जाओस्, कञ्चनजङ्घा चाहिँ एउटै कञ्चनजङ्घा हो कि बा उहाँहरूले भन्नु खोजेको हो कि बा नेपालबाट चढेर गयो भने चाहिँ अर्को कञ्चनजङ्घा पुग्छ कि भन्नु खोजेको हो कि बा, त्यो चाहिँ उहाँहरूले क्लियरिफाई गर्नु पऱ्यो। उहाँहरूले भन्नुभयो कि माउन्ट कञ्चनजङ्घा चाहिँ नेपालबाट चढेको भनेर उनीहरूले एउटा न्यारेटिभ क्रिएट गर्नु थाल्यो। यो नेपालबाट चढेको हो कि सिक्किमबाट चढेको कुरा होइन है, यो तपाईँहरूले बुझ्नुपर्छ। कञ्चनजङ्घा नेपालबाट चढेको हो कि सिक्किमबाट चढेको कुरा होइन। यहाँ कुरा के हो भन्दाखेरि चाहिँ कञ्चनजङ्घा कञ्चनजङ्घामा चढेको कुरा हो, यो तपाईँहरूले बुझ्नुपर्छ। किनभने हेर्नुहोस्, आजको दिनमा है झन्डै अस्ति त्यही भिडियो रिलिज र प्रेस कन्फरेन्सको द्वारा हामीले थाहा पाए कि 516 जना मान्छेहरूले, व्यक्तिहरूले आजसम्म कञ्चनजङ्घामा चढेको रहेछ भनेर त्यही प्रेसमाबाट हामीले थाहा पाएको है। यो नलेज मलाई पहिला थिएन, उहाँहरूले यो फिगर दिनुभएको 516 जना। सो त्यसले गर्दाखेरि है यति धेरैचोटि है, यति धेरैचोटि हाम्रो है पवित्र पर्वतमा मान्छेहरूले आफ्नो पाइला राखेको रहेछ। यति धेरैचोटि हामीलाई थाहा थिएन यो कुरा, अस्ति प्रेस कन्फरेन्सको द्वारा हाम्रो प्रेस रिलिजको द्वारा हामीले थाहा पाएको कुरा हो यो। सो त्यसले गर्दाखेरि म यहाँबाट उहाँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, आज व्यक्तिहरूले हाम्रो जुन चाहिँ आस्था छ, जुन चाहिँ हाम्रो धर्म छ, कञ्चनजङ्घामाथि चढेर कञ्चनजङ्घालाई डिफाइल गरेर कञ्चनजङ्घामा डिसिक्रेसन गरेर उहाँले आज जुन चाहिँ हाम्रो आस्था, जुन चाहिँ हाम्रो रिलिजन र जुन चाहिँ हाम्रो धर्मको मर्डर गरिरहेको छ। हेर्नुहोस् है, एउटा मर्डर भन्ने चाहिँ के हुन्छ भने एउटा व्यक्तिले एउटा मर्डर गर्यो भने चाहिँ कानुनले कहिले पनि सोध्दैन है। तपाईँले बम्फोकले मर्डर गरोस् या तपाईँले खुकुरीले मर्डर गरोस्, मर्डरको सजा चाहिँ एउटै हुन्छ। त्यसरी नै बाटो जुनसुकै जाओस्, कञ्चनजङ्घा चाहिँ एउटै कञ्चनजङ्घा हो कि बा उहाँहरूले भन्नु खोजेको हो कि बा नेपालबाट चढेर गयो भने चाहिँ अर्को कञ्चनजङ्घा पुग्छ कि भन्नु खोजेको हो कि बा, त्यो चाहिँ उहाँहरूले क्लियरिफाई गर्नु पऱ्यो। किन जति सक्दो हामीलाई थाहा छ भारतमा र विश्वमा एउटै कञ्चनजङ्घा मात्रै छ है, जुन चाहिँ 8585 मिटर्समा छ। यहाँ कुरा चाहिँ के हो भने कुन चाहिँ बाटो चढेको कुरा होइन, उहाँहरू कहाँ पुग्नु भयो र उहाँहरूले कहाँ डिसिक्रेसन गर्नुभयो त्यसको कुरा हो। एउटा इम्पोर्टेन्ट एस्पेक्ट म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ हामीले के बुझ्नुपर्छ भने चाहिँ भारतको सबभन्दा हाइएस्ट पिक कुन चाहिँ हो? अहिले क्लास 5 को या क्लास 6 को नानीलाई सोध्यो भने पनि सायद उहाँले यसको उत्तर दिन्छ होला है, माउन्ट कञ्चनजङ्घा भनेर भारतको। सो त्यसले के पुष्ट गर्छ भने माउन्ट कञ्चनजङ्घाको जुन चाहिँ पिक छ त्यो भारतमा पर्छ है, बुझ्नुहोस् है, यो भारतमा पर्छ है। नभए त्यस्तै डिस्प्युटेड एरिया हुनु हो भने पनि आजको दिनमा भारतको सबभन्दा उच्च शिखर या माउन्टेन पिक कुन चाहिँ हो भन्दाखेरि माउन्ट केटु भन्थ्यो होला उहाँले, तर त्यो भन्दैन है। उहाँले पुष्ट रूपमा भन्छ कि भारतको सबभन्दा उच्च हाइएस्ट माउन्टेन कुन चाहिँ, पिक कुन चाहिँ हो भने माउन्ट कञ्चनजङ्घा। अनि यही माउन्ट कञ्चनजङ्घा भारतको संविधान र सिक्किमको नोटिफिकेसन 2001 र प्लेसेस अफ वर्सिप एक्ट 1991 ले प्रोटेक्ट भएको छ है, बुझ्नुहोस् है, यही पिक प्रोटेक्ट भएको छ है। तर आज भारतको संविधान सँगसँगै सिक्किमको धर्म मान्नेहरूको आस्थासँग खेलवाड गर्दै केही मानिसहरूले है कञ्चनजङ्घाको शिखरमा चढेको छ। आज हाम्रोमा कानुन हुँदा हुँदा पनि किन सरकारले, किन अप्रोप्रिएट अथोरिटीले किन उहाँहरूसँग कारवाही गर्दैन? सो यहाँबाट सिब्ल्याकले एउटा तपाईँहरूको अगाडि एउटा सरकारको माथि एउटा डिमान्ड राख्न चाहन्छु, कृपया गरेर है, तपाईँलाई हात जोड्दै निवेदन गर्छु पनि, कृपया गरेर तपाईँले यसमाथि अलिकति सिरियसनेस लिएर यो जुन चाहिँ लिगल फ्रेमवर्क छ त्योपट्टि तपाईँहरूले अगाडि बढिदिनुहोस् भनेर यहाँबाट म तपाईँहरूलाई बिन्ती गर्छु। मे 18 तारिक निमासले एक्सपिडिसन गर्यो। यो चाहिँ हाम्रो नेसनल सेक्युरिटी एजेन्सीहरूले कान खोलेर सुन्नुहोस् है। यहाँबाट नेसनल सेक्युरिटी एजेन्सिजहरूले 18 तारिक निमासको एक्सपिडिसन भयो, त्यसको लगायत मे 23 तारिक एउटा केटी नाइला काइनी, एउटा पाकिस्तानी नेसनल है, नाइला काइनी कञ्चनजङ्घाको शिखरमा चढेर पाकिस्तानको फ्ल्याग उहाँले होइस्ट गरे। सिक्किम जस्तो सेन्सिटिभ बर्डर इस्यु, बर्डर जग्गामा चाइनाको छेउमा पाकिस्तानको एउटा केटी, एउटा लेडीले, जो चाहिँ अब हाम्रो मित्र पनि होइन है पाकिस्तान, हाम्रो दुश्मन देशको एउटा लेडी आएर पाकिस्तानको फ्ल्याग सिक्किमको मात्रै होइन इन्डियाको हाइएस्ट पिकमा पाकिस्तानी झन्डा हलाउनु मतलब चाहिँ के हो? सो यो नेसनल सेक्युरिटी एजेन्सिज जतिजना पनि हुनुहुन्छ, तपाईँले यो कुरा चाहिँ गम्भीरतासँग लिएर यसमा छानबिन गर्नुहोस् है। किन भोलिको दिन यस्तो नहोस् यो कञ्चनजङ्घाको इस्युले गर्दाखेरि एउटा ठुलो हाम्रो कन्ट्रीमाथि एउटा नेसनल सेक्युरिटी थ्रेट हुने सम्भावना नहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले नेसनल सेक्युरिटी एजेन्सीको जो जो पनि हुनुहुन्छ तपाईँले यसलाई गम्भीरतासँग हेरिदिनुहोस्। लगायत यो विषयमा लिएर हाम्रो सिप्ल्याकको कन्भेनर याप छिटेन टासी भुटियाले हालैमा मेलको द्वारा हाम्रो माननीय प्रधानमन्त्री, माननीय होम मिनिस्टर, माननीय एक्सटर्नल अफेयर्स मिनिस्टर, माननीय डिफेन्स मिनिस्टर र नेसनल सेक्युरिटी एडभाइजरलाई यो विषयको गम्भीरता जनाउँदै उहाँलाई एउटा चिठी लेखेको छ र उहाँले पर्सनली प्राइम मिनिस्टरको इन्टरभेन्सन मागेको छ यो विषयमा लिएर। पाकिस्तानी नेसनलको यो जुन चाहिँ रिपोर्ट छ है, हामीलाई एउटा प्रेस्टिजियस मेनल्यान्ड इन्डियाको एउटा न्युज पेपर हुनुहुन्छ है, उहाँले हामीलाई यो विषयमा उहाँको रिपोर्ट दिएको छ है। अन्त यो विषयको जुन चाहिँ पाकिस्तान नेसनल जुन चाहिँ लेडीमाथि चढेको छ, यो विषयमा तपाईँले नेटमा हेर्नुभयो भने पनि तपाईँले यसको विषयमा जानकारी पनि पाउनुहुन्छ। यो पर्टिकुलर एउटा वेबसाइट तपाईँले कुन चाहिँ भनौँ भने चाहिँ अरब न्युजमा यसको भव्य रूपमा उसलाई उयो गरिरहेको छ, भाइरल गरिरहेको छ यो विषय लिएर।
So was this after त्यो निमासले गरेको बादमा?
Yes, it was after Nimas, it was on May 23rd, after Nimas.